ए हेलो साथीहरू, आजको वेदर चाहिँ एकदमै दामी भयो। हेर्नु त, टक्क रेनी, यसलाई के भन्छ रेनी वेदर, एकदम दामी चट्ट छ। एकछिन अलिक माथि गएर हेर्नु न है, हावा त कस्तो सेक्री आइदिएको नि यार। त्यही हो, आजको मौसम चाहिँ एकदमै रेनी। म के पो यस्तो टाढो राखेर यसरी बोल्यो भने सानो आवाज आउँछ नि, यसरी नजिक लिएर बोल्यो भने नि अलिक ठुलो आवाज आउँदो रहेछ क्या। त्यही भएर म चाहिँ नजिक नजिक लिएर बोल्छु क्या प्रायः जस्तो। फेरि नजिक ल्याउँदाखेरि यस्तो अनुहार मात्रै देखिरहेको हुन्छ, त्यही भएर यसरी नै बोल्छु। अनि सबैलाई गुड मर्निङ। आज त कस्तो चिया खाने टाइपको मौसम रहेछ, एकछिन त जानु पर्यो म। दामी छ है, हेर्नु त है, यस्तो गडाङगुडुङ गडाङगुडुङ गर्दैछ, एकदम रेनी दामी छ। हावा पनि सरर आइरहेको छ। त्यही हो, यस्तो मौसममा चाहिँ हजुरहरू पनि टक्क सिधा गरेर गफलक्क सुत्नु होला। म त यस्तो मौसममा चाहिँ कस्तो उठ्नु मन लाग्छ क्या, यसरी हेर्दै बस्नु, हल्का भिज्दै। अहिलेको पानी त एसिड रेन होइन होला हौ, I think. अस्ति मैले यहीँ खाएको बुनिया, बुनिया मिठो छ है यहाँ, बुनिया र पकौडा चाहिँ एकदमै दामी हो। ल पर भेटौँ न त। पानी आयो उता परदेखि, त्यहाँदेखि पानी आउँदैछ क्या। अब यहाँदेखि हामी साइड लाग्नुपर्ने हुन्छ, किनकि धेरै ठुलो पानी आयो। त्यो भएर म चाहिँ साइड लाग्दिएको। म चाहिँ घर चल्दिनु पऱ्यो अब, घर लाग्दिनँ आँटेको म चाहिँ। यहाँ दादा हुन्छ, ऊ सक्नुहुँदैछ नि माइजू, त्यही भएर तपाईँ चाहिँ बस्नु भन्नुहुँदैछ माइजूले। अब म चाहिँ कता हो क्यामेरा मैले बिर्सेँ, यता हो, जानुपर्ने हुन्छ नि त। वान ट्यापै गाइज, वान ट्याप। यस, यो चाहिँ म हो। अब घर गएर भेटौँ है त। ए सर्ट त राख्नै बिर्सेछु, कस्तो हेन्सम देखिरहेको होला नि।
मलाई भाइको भ्लगमा आउँदा धेरै खुसी लागिरहेछ। भिसा यहाँ हेर्नु नि त दादाको भ्लगमा, सम्राट दादाको भ्लगमा हेलो गरिदिनु, हेलो गरिदिनु। पुड्के चाहिँ घर जानु आँटेको छ। पुड्केको मावला चाहिँ यस्तो छ। अब मावलादेखि घर जानु आँटेको छ। अब गेट बाहिर निक्लिँदैछ।
नेम भन न, कस्तो लजाएको भन न छिटो। तिमीलाई म किडन्याप गर्छु नेक्स्ट टाइम। त्यो भाइ हेर्दैछ मलाई, त्यो भाइलाई मैले बिहान पनि मुर्गा बनाएँ। अलिक आवाज कम आउँछ त्यो, अलिक नजिक लिएको मैले चाहिँ। म चाहिँ लाग्दिएको है, लाग्दिएको। म कहाँ कहाँ छु हेर्नुहोस् त गाइज। म चाहिँ लाग्दिएको। ए यहाँ त घर दामी बनाएको रहेछ त। एकछिन चिया खानु पर्ला हौ बिहान बिहानै, मौसम दामी छ नि त, रेनी भयो अनि रोक्यो क्या मौसम अहिले। दामी छ नि वेदर त नि, बाफ्रे अहिले त नि चिसो हावा सरर आइरहेछ। अब एकछिन तातो चिया खानु पर्ला जस्तो छ। अहिले भरे भेटौँ है त ल। सेफ चाहिँ म हो, म गुन्द्रुक पकाउन आँटेको। गुन्द्रुक, न्युटेला अनि चिप्स अनि माम अनि घिउ, घिउ र माम खाने हो, घिउ र माम खाने। अनि त्यही भएर मैले अलिकति अमिलो रस खानु मन लाग्यो नि त, मौसम दामी भएको छ नि त अहिले, पानी परिसकेर है। अनि ए म घर पनि आइसकेँ, घर पनि आइसकेँ त म त। के हो नि यस्तो। ल मलाई खानासाना खाइसकेर भेटौँ त। के छ खबर? मैले चाहिँ खानासाना खाइसकेँ। आजको वेदर चाहिँ एकदम दामी छ है। यता पानी पर्न आँटेको छ यता एकदम। यहाँ मेरो बहिनीले पो स्ट्रबेरी रोपेको रहेछ नि, स्ट्रबेरी यहाँ छ, यी देख्नुभयो स्ट्रबेरी, स्ट्रबेरीको फुल र स्ट्रबेरी खाइदिउँ कि क्या हो?
अरू हुन्छ नि फेरि। यो चाहिँ सुन्तलाको बोट है, सुन्तला। आज जानुपर्ने हुन्छ म काम गर्नु। अब आज फेरि काम सुरु हुने हुने हो नि त यहाँ, त्यही भएर आजको मौसम धेरै नै विन्डी छ। हजुरलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। सबैले मलाई हेर्दैछ के हो, भ्लगमा आउनु चाहन्छन् कि क्या हो मेरो। मम्मीले काम गर्दैछ, मम्मी र हाम्रो अङ्कल, यहाँ हाम्रो काम गर्ने अङ्कल हो, अनि यहाँ हाम्रो मम्मी अनि र म। यस्तो भएको छ है। अब चाहिँ हाम्रो मिहिनेत रङ लगाइसकिएको छ, यतिको भइसकेको छ। मेरो क्रक्स के को भ्लग हो मम्मी? यहाँ यस्तो भएको छ यहाँ। आज काम नगर्नु पर्ला जस्तो छ। उफ, सुन्नु है त, यहाँ पोखरी। यो यस्तो मौसममा तातो तातो मकै, त्यही पनि आगोमा पोलेको मकै खानु पाउँदा धेरै नै भाग्यमानी मान्छु म आफूलाई।
यस।
एकदमै मिठो। हाम्रै बारीको मकै एकदमै मिठो। पानी परिरहेछ है, यो सिम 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 पानी परिरहेछ पुरा। यस्तो मौसममा यस्तो पोलेको मकै खानु पाउनु धेरै नै भाग्यमानी हो। स्टे ट्युन है गाइस। हामीले चाहिँ कामसाम गरिसकेर अहिले भर्खर हामी नुहाइधुवाइ गरेर खाजा पानी बिस्कुट खानुपर्ने हुन्छ। लु पापा पनि आइपुग्नु भयो, पापा र मम्मी। म पापा लन्डनदेखि आइपुग्नु भएको अरे मम्मीले भन्नुभएको। हुन्छ अङ्कल। भुट्टा दामी छ नि, फेरि खाइयो एक लट। दामी छ। एउटा ल्याउ न, भ्लगमा हालिरहेको छु क्या, ल्याउ न एउटा खाऊँ न।
बहिनी भ्लगमा हाल्छु तिमीलाई अब यो दादाले।
यो बहिनीले दिँदो रहेछ, यो बहिनी यहाँ हेरेर भ्लग हो कि
पहिला देखाउनु। हेलो गाइस, हेलो।
अँ ल हेलो भनिदियो, हेलो भनिदियो।
यो दाइलाई चाहिँ सब्सक्राइब नगर्नुहोस्,
ला ओए ल्याउन त खाइदिउँ एउटा।
त्यो बिचरा बहिनीको ल।
होइन होइन, जिस्केको बहिनी, मैले यो बहिनी राम्रो रहेछ है, जस मैले चेक गरेको यो बहिनी राम्रो रहेछ है, गोरी बहिनी।
दिनेवाला पनि छैन।
यो तिमी काली बहिनी काम छैन,
के बहिनी अरे?
काली बहिनी
मेसी बहिनी, मेसीको छ दिन्छ त, त्यो जिस्किन्छ केटाकेटीहरू।
साथी त्यो बहिनीले दिएको थियो नि।
भुके पनि बिल्ला केटाकेटीसँग जिस्किनु।
झन् अघि त भाइ कम्ती डराएको होइन, आउँदै थियो स्पिड सर होइन, यस्तो भाइ तिमी यहाँ आऊ त भनेको भएको थियो भाइ त।
कुट्ला कुट्ला
अर्कोचोटि किडन्याप गर्छु अब चाहिँ भनेको।
कुद्देले कुट्ला बहिनी भक्कु तिमीलाई।
कुट्दैन मलाई कुट्नु भनेको त सोच्नु न आफै अरे क्या। अब हाम्रो प्राइभेट गफ हुँदैछ भला भेटौँ है त।
It was over.
अँ पर एकछिन हिँड्नु गएको थिएँ साथीसँग, अनि घर आएर पनि खानासाना खाइसकेर पनि अनि यहाँ अहिले टक्क बसेर ड्युटी स्युटी गरिसकेर पनि यहाँ टक्क भातसात खाएर एकदम आहा मजा आइरहेको त।
Boom bap pew pew boom bap pew
के भन्छस् भने भन्,
boom bap pew boom pew.
यति भन्नु थियो यसलाई होइन। अब आजको भिडियो के भन्नु त, आजको भिडियो अलिक छोटो छोटो भयो जस्तो लाग्यो। हजुरहरूले यहाँसम्म हेरिदिनु भएको छ भने जतिजनाले
So guys, मलाई चाहिँ कहिले भ्लगमा ल्याउँदै थिएन, आज यसको झोक चलेर मलाई नै भन्यो आफै भ्लग, मेरो भ्लगमा आइज न, मेरो भ्लगमा आइज भन्दैछ, त्यो भएर म आएको।
त्यही हो। आजको भिडियोलाई यतातिरै इन्ड गर्दै, यतातिरै राख्दै, आजको भिडियोलाई यतातिरै राख्दै। दारी आएछ त हौ यहाँ, के हो बुढो भयो कि हो?
बा बिउ बिउ आउँदैछ तेरो दारी।
ल आजको भिडियोलाई त्यति नै गर्दै।
मजाले बोल्न अरे।
नेपालीमा नुन, इङ्ग्लिसमा सलाड, मेरो नाम हो सम्राट। लाल सलाम, जय नेपाल,